केपी बा भोट केमा? भोट केमा? नेकपा एमाले, नेकपा एमाले, झापा जिल्ला, झापा जिल्ला, भोट केमा? नेकपा एमाले, नेकपा एमाले, भोट केमा? भोट केमा? नेकपा एमाले, केपी बा, केपी बा, केपी बा, भोट केमा?
सन्दीप, सन्दीप, सन्दीप भाइ, सन्दीप भाइ।
प्रेम दाइ, उहाँहरू दिदीहरूलाई पठाइदिनु पहिला अलिकति उहाँहरू तिनजना
तपाईँको नाम?
मेरो नाम पुष्प ढकाल हो। म दमक वडा नम्बर 7 नमुना बस्तीमा बस्छु। हामीलाई नेकपा एमालेका पालामा 74 सालमा अब हामीलाई त्यहाँ घर बनाइदिएर, त्योभन्दा अघि पनि कसैले बनाएन पनि, त्यहाँबाट पछि पनि कसैले बनाएका पनि छैनन् र उनीहरूले नै बनाएर त्यहाँ हामीलाई टाउको लुकाउने ठाउँ हामीलाई बनाइदिएको छ। अब बेला बेला हामीलाई यसो बेला बेला के भयो कसो भयो भनेर सोध्न पनि आउँछन्। आएका बेलामा भोको छ कि तिर्खा छ कि भनेर सोध्न पनि आएका छन्। यसो कहिले कहिले रासन पानी पनि दिएको छ र त्यसले गर्दा आजबाट होइन, मैले 51 सालदेखि लिएर मैले नेकपा एमालेमा सूर्यमा भोट हाल्दै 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 म आएको छु र आजसम्म मैले पनि म बाँचुन्जेलसम्म सूर्यमा भोट हाल्ने नै हो।
जस्तै तपाईँको नजरमा केपी ओली चाहिँ कस्तो नेता हो?
केपी ओली भनेको चाहिँ अब हाम्रो यो जनताको सबैको नेता हो, अभिभावक हो, देशको अभिभावक हो। ऊ कसैले कसैलाई हत्या गर्ने, कसैलाई मार्ने, ऊ बन्द बोकेर हिँड्ने मान्छे पनि होइन, गोलीगोठा बोकेर हिँड्ने मान्छे पनि होइन। तर कसैले मारे तर उसलाई आरोप लगाए, साराले आरोप लगाए, तर आरोप लाग्दैमा आरोप लागिहाल्दैन। बिस्तारै सबैजनाले जनताले बुझ्दै गएका छन्, बुझ्छन्।
यही क्षेत्रबाट बालेन शाह पनि उठेका छन्।
यही समयमा बालेन शाह पनि अब उठ्नेबाट आइरहेका छन्, उठ्छन् पनि होला, उठ्न पाउँछन्, नपाउने होइन।
सबैले युवा नेता, युवा नेता भन्दैछन् नि।
अनि युवा नेता त भन्छन्, अब युवा भएर आएपछि युवा नेता भनिहाल्छन्, तर यहाँ प्रायः जनताले चिनेका छन्। कसै कसैले घन्टी घन्टी भनेका छन्। अब घन्टी मुखमा बजिरहेको छ, अब घन्टी बज्ने हो कि अब सूर्य तातिने हो नि त्यो त अब त्यो समयले देखाउँछ। त्यो चाहिँ अहिले म पनि भनिहाल्न पनि सक्दिनँ।
यो ठाउँमा हाम्रो त सुकुम्बासी विपन्न, हाम्रो जग्गा छैन, हाम्रो 3 बुस्ते जग्गा जमिन छैन हाम्रो। त्यसले गर्दा हामी त केपी बा नै दिन्छौँ। बालेन शाह भनेको उहीँ काठमाडौँ उसकै ठाउँमा उसकै छ। यो हाम्रो ठाउँमा हामी नै छौँ। हाम्रो केपी बा भनेको हाम्रो साझा सम्पत्ति हो। बाटो पनि आउँछ भन्दैछ तर आएको छैन। हामी भोट लडिराखेको छौँ, हामी दिइराखेको छौँ, दिन्छ भन्ने हाम्रो आशा छ, अझै पनि दिन्छौँ भन्छ, तर हाम्रो पनि दिन्न भन्ने छौँ। हामी यही हो, हामी भोट अब भोट दिनु पनि हामी यही हो। अब हाम्रै ठाउँ हो यो, हाम्रो 1 नम्बर ठाउँमा अब आउँछ, हामी तपाईँहरूले दिन्छु भनेको छ, हामीलाई आशावादी छौँ, हामी आशावादी नै छौँ, हामी दिन्छ भनेर।
जग्गा दिन्छु भनेको छ।
होइन, तपाईँहरूको बसेको ठाउँ दर्ता गरिदिन्छु भनेको छ। बसेको दर्ता गरी हामी कति 22-23 वर्ष भयो हामी बसेको सुकुम्बासी। हामी सुकुम्बासी विपन्न भन्छ। हाम्रो नगरपालिकामा पनि यो बिमा दर्ता गर्दा बाहिर यो पूर्जा भएकोले 4500 तिर्छ, हामी चाहिँ 1500 तिर्छौँ। हामी विपन्न हो सर। त्यसले गर्दा हाम्रो गरिब दुःखी हो हामी।
त्यसले गर्दा हामी केपी बानी विश्वास।
कन्टिन्यू हामी भोटर हौँ। शेरबहादुर लिम्बू।
शेरबहादुर
शेरबहादुर लिम्बू हो। यो पार्टी सङ्गठन आएपछि हामी कन्टिन्यू हामी भोटर मान्छे हौँ। मेरो परिवार, मेरो श्रीमती, मेरो भाइ बहिनी, मेरो चार भाइ चार बहिनी, मेरो बुहारीहरू, चार भाइ भाइहरू, मसँग पाँच भाइ होइन, सबै हामी एमाले।
नेकपा एमाले, नेकपा एमाले, भोट केमा? केपी ओली, केपी ओली, भोट केमा? नेकपा एमाले, भोट केमा? सूर्य कसको? जनता कसको? नेकपा एमाले, नेकपा एमाले, चुपचाप चुपचाप चुपचाप, नेकपा एमाले, नेकपा एमाले,